बज्न लागिरहेछ साथीहरू। म चाहिँ नुहाइवरी फ्रेस भएर निस्किसकेको छु। फ्रेस भएको छु। अब मेकअप सेकअपहरू गरेर आउने हो। आमा यहाँ बाबु सुतिरहेको छ। ए मेरो माला।
Cameraman, I'm the cameraman.
James baby यहाँ हुनुहुन्छ। हामीले सामान प्याक गरेर झोलाहरू रेडी गरेर सानो चाहिँ यहाँ हुनुहुन्छ।
खाऊ न कसैले त्यो।
मम्मी बोराभित्र ज्याकेट हाल्दै हुनुहुन्छ।
त्यो त कहाँ अगाडि अडिँदैन कहीँ।
क्यामेरा।
म यहाँ छु। अब चिया खाने हामी होटल आशीर्वादमा चिया खाएर हामी निस्किने तर्खरमा छौँ। We are in beautiful Pokhara. हेर्नुहोस्, यहाँ हामी फेवातालपट्टि गइरहेको छौँ। होटल आशीर्वादबाट बिदाई भएर चिया खाएर अब फेवा लेक घुम्ने हो। र बेबी यहाँ पपकर्न खाँदै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ। मम्मी हजुर मोबाइलमा बिजी हुनुहुन्छ।
ल, हामी चाहिँ अहिले फेवा तालमा छौँ। अब बोटिङ गरेर
मान्छेहरूले लगाउने चस्मा किने।
तालबाराहीमा जाने हाम्रो चाहिँ लक्ष्य छ। के छ boy? Are you happy? Are you enjoying?
Of course.
Yes. What did you enjoy the most? Muktinath, Phewa Lake?
Phewa Lake.
Phewa Lake, obviously Phewa Lake.
Yeah.
Yeah, that's good, that's good. हजुर, ल ल ल, आउनु। हामी चाहिँ अब तालबाराही मन्दिर जानलाई यहाँ क्युमा छौँ। मन्दिर छ त्यहाँनिर, अनि बोट मार्फत जाने भन्ने सिस्टम हुँदो रहेछ, अरू उपाय छैन।
गाइज, हामी फेवातालमा छौँ अहिले। हेर्नुहोस्, यहाँको एकदम रमाइलो बिन्दबासिनी मन्दिर।
ल।
तालको आँगनमा लैले भन्ने गीत ल्याउनु पर्थ्यो नि। बाबा, नभिजाउ न मलाई।
त्यता पो राम्रो लाइट पऱ्यो त तपाईँहरूकोपट्टि। यता फर्किनु न बाबा।
यतै पर्ने हो नि त लाइट त। आइहाल्यो नि मन्दिर त।
हामी चाहिँ नि अहिले फेवातालमा तालबाराही मन्दिर जाँदैछौँ बोटिङमा, बोट मार्फत। Hello hello.
तपाईँको चस्मा।
हामी चाहिँ अहिले तालबाराही मन्दिरमा छौँ। यहाँ दर्शन गरिसकेर निस्किने क्रममा छौँ। अब फेरि बोट मार्फत हामी निस्किँदैछौँ। तालबाराही मन्दिरमा दर्शन भयो नि त? राम्रोसँग भयो, दर्शन भइसक्यो। हाम्रो चाहिँ प्रो बोय यहाँ छ।
जेम्सले टिका लाउनु भयो।
के प्रो हो चाहिँ थाहा छैन होइन, यस्तै छ।
सुरु सुरु।
ल, हाम्रो यो टिम बिन्दबासिनी मन्दिर तालबाराही मन्दिर दर्शन गरेर अब यहाँबाट पुम्दीकोट जाने भनेर प्लान गर्दैछौँ। यहाँ हुनुहुन्छ।
लागिसक्नु भएको छ। हामी जाँदैछौँ अब पुम्दीकोटतर्फ।
हामी चाहिँ अहिले गुप्तेश्वर गुफा, यहाँ बाटो यस्तो छ, यो बाटो तल झर्दैछौँ। फेवातालको भ्रमण पछाडि, तालबाराहीको दर्शन पछाडि अहिले हामी गुप्तेश्वर गुफा र गुप्तेश्वर महादेवको दर्शनको लागि तल झर्दै जान्छौँ। हाम्रो टोली अगाडि छ, पछाडि पनि हुनुहुन्छ। हामी चाहिँ अहिले गुप्तेश्वर गुफाभित्र निकै तल जमिनभित्र गुफा नै गुफाको बाटो जानुपर्दो रहेछ।
अनि।
छोरो, गुप्तेश्वर महादेवको गुफाबाट हामी निस्किसकेको छौँ। यहाँ मामु छोरीको हल्का चल्दैछ भिडियो। हामी चाहिँ अहिले Devi's Fall, here is the gate of Devi's Fall, moving towards David Falls, one of the beautiful destination around Pokhara. भिडभाड छ, आउने जाने क्रम जारी छ साथीभाइहरूको, पर्यटकहरूको। हामी चाहिँ अहिले फाइनल्ली डेभिस फल हेर्नको लागि गेटबाट टिकट लिएर भित्र छिरिसकेको छौँ र फलमा आइपुगिसकेका छौँ। You can see fall here. Let me show you from back.
Devi's Fall हेरेर हामी फर्किने क्रममा छौँ। यहाँनिर हेर्नुहोस्, मम्मी ड्याडी जाँदै हुनुहुन्छ, ज्वाइँ अगाडि अगाडि हुनुहुन्छ, म यहाँ छु। हामी पोखराबाट पुम्दीकोटको बाटो माथि लाग्दैछौँ। हेर्नुहोस्, हामी गाडीभित्र छौँ, एकदम रमाइलो छ, गीत बजिरहेको छ। मामु र म आज ट्विनिङमा छौँ, सेम सेम भएको छौँ आज। यहाँबाट चाहिँ पोखराको भ्यू एकदमै राम्रो देखिँदो रहेछ। पोखरा बजार, काठमाडौँको भ्यू माथि माथि नगरकोटतिर गएर हेरे जस्तै यहाँबाट पनि यो जाने हेर्दै हेर्दै जाँदैछौँ।
देखाउनु त।
ल हेर्नुहोस्, हेर्नुहोस् पोखरा कति राम्रो देखिँदैछ यहाँबाट।
अहिले छैन।
सन्च भयो। हेर्नुहोस् गाइज, हामी शिवजीको मूर्ति भएको ठाउँ पुम्दीकोट आइसकेको छौँ।
हो, फेवाले यतापट्टि उँभो हो क्या हामी त देखिन्छ अहिले उताबाट देखिन्छ।
पोखराको एकदमै राम्रो भ्यू यहाँ हेर्नु, फेवाताल हेर्नु, यहाँनिर फेवाताल हो यो। ल हेर्नुहोस्, हर हर शम्भु। हेर्नुहोस् है गाइजहरू, हामी उकालो लागिरहेको छौँ। ठ्याक्कै एकैछिन छ, अब माथि गएर हामी फोटो भिडियो खिच्नेछौँ।
हेर्नुहोस् है, यो पोखराको भ्यू। माथिल्लो स्टेपमा आइसकेका छौँ हामी। हाम्रो नजिकै हुनुहुन्छ शिव भगवान्, यहाँ हुनुहुन्छ र यहाँ गणेशजीले शिवजीको परिक्रमा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ड्याडी हजुर यहाँ हुनुहुन्छ,
भिडियो बनाउने कसरी बनाउने हो भन्नु त? यहाँ थिचेर, यहाँ थिचेर बनाउने हो भिडियो।
जेम्सु यहाँ छ, बाबा यहाँ हुनुहुन्छ।
यहाँ थिचे।
त्यहाँबाट होइन,
म यहाँ छु डन भएर बसेको। ज्वाइँ साहब यता हुनुहुन्छ।
के सबै घुमाउँदाखेरि हुन्छ अनि?
हेर्नुहोस् है, कति रमाइलो रहेछ यहाँ।
साह्रै राम्रो। आउनु।
यता चेन्ज गरौँ ल ठाउँ।
हेर्दै जाउँ यता।
ए बाबा बुझेँ नि त, बुझेँ मैले।
छोड मेरो भिडियो।
यहाँ
अब हामी फर्किने क्रममा छौँ। शिव भगवान्को दर्शन गरिसक्यौँ। हामी यहाँबाट हेर्नुहोस् निस्किँदैछौँ। नमरी बाँचे दैवले साँचे, फेरि भेटौँला शिव भगवान्। ल लाग्यो, यहाँबाट हामी लाग्दैछौँ। कुन चाहिँले छोड
ए हामी यहाँ तुम्दीकोटमा शिवको चाहिँ दर्शन गरेर चाहिँ फर्किँदैछौँ। म्यामलाई त्यहाँ देख्न सक्नुहुन्छ, बिस्तारो बिस्तारो आउँदै हुनु। यहाँ चाहिँ हेऱ्यो मन्दिर स्ट्याचु चाहिँ सकिन्छ। अनि अब फर्किने गाडी भए ठाउँमा हामी गाइज हामी चाहिँ अहिले एकदम तुफान तुफान चाहिँ पोखराबाट यहाँ कुरिङटार आइपुगिसकेका छौँ। अब हामी केबल कार चढ्ने तर्खरमा छौँ।
म खै म के
खै आमा बुवा
हामी चाहिँ अहिले मनोकामना चढ्नको लागि केबल कारको वेटिङमा छौँ। यहाँ लाइन बाई लाइन छ। अनि
खाडो काट्दै
यसरी हामी तैनाथीमा छौँ।
अर्को आयो पछाडि
कहाँ हिँडेको? ब्याग खिच्नै छोडो,
कस्तो ढ्याप्प पारेर खिच्न थाल्नुभयो बाबा।
ब्याग खिच्न छोडो। हामी चाहिँ एकदम रसमै भनौँ होइन, मन्दिर आइपुगिसकेका छौँ। केबल कारबाट ओर्लेर एकदम तुफान फिर्किन भ्याइन्छ कि भन्ने फाइनल्ली मन्दिरमा आइपुग्यो। अब हल्का दर्शन गरेर अनि हामी फर्कने प्रयत्न गर्नेछौँ। मनोकामना दर्शन गरेर फर्किनको लागि हतार हतारमा छौँ हामी।
परेवा लग्नु पनि दिनु भएन
यस्तै छ,
त्यो पाप।
एकदमै रसमा, एकदमै हतारमा राम्रो गरी दर्शन गरेर
एकदमै राम्रो दर्शन।
अब डर लाग्यो,
मनोकामना माताको जय होस्,
कसैले पनि यहाँनिर तपाईँहरू फर्किन भ्याउनुहुन्न
अब चाहिँ डर लाग्यो मलाई,
मनोकामना माताको जय होस्।
भनेर भन्दै हुन्थ्यो।
भन्दै जाउँ न चाहिँ चिच्चेर।
हामी चाहिँ भ्याए भ्याइन्छ, नभए भ्याइँदैन, दर्शन चाहिँ गर्ने अनि जे होला भनेर कुदेको है।
अब डर लाग्यो। म यता बस्छु।
मान्छे बोकेर कुद्यो, के गर्यो, तुफान आयो।
गाडीको नजर हेर्न।
Finally we are success.
मनोकामना देवी की
जय।
जय मनोकामना देवी।
जय।
फोटो खिचिदिइहाल्यो नि, भइगयो नि।
ए
यहाँ भनेको भने गर्नु ल।
ल
यस्तो भयो कि तलबाट मान्छे हालेछ होइन, अनि यो पनि जाने भएपछि हाल्नु पर्यो।
भ्याउँदैन भन्छ, उनीहरूको त व्यापार छ नि त,
रित्तै जानु भएन।
आउँदैछ हौ अझै, हामी मात्रै होइन।
आउँदैछ।
आउँछन् हौ।
यो झरो के
तल जाँदा त मजा पो आउँछ त, उहाँ त कहाँ तल
आफू अर्कोलाई हेर्दा स्पिड देखिने रहेछ क्या, आफू चढ्दाखेरि त्यो स्पिड फिल
तल कति कति तल छ।
नहल्लाइकन खिच न।
हामी
नै नहुँदो रहेछ।
त्यहाँ जाने हो, त्यो हो त्यो पहाडमा यति टाढा,
म चाहिँ आउँदो रहेछ त।
केही हुँदैन हौ संसारले गरेको।
यो पहाडमा जाने,
यो रीतै आयो।
यो पहाडको
अब सिद्धिएको होला,
या यति टाढा टाढा जाने हो।
ढुङ्गा माटो यी सबको
हेरिराख्नु हो साथी। आमा आमा
प्लेन भन्दा हुने नि मजा जस्तो लाग्ने नि।
प्लेनै हो नि यो सस्ता।
सक्यो सक्यो, अब बन्द गर्छ।
ए रित्तै आइरहेको छ सबै।
अनि यसको त खर्च छ नि त, सबै डब्बा रित्तो रित्तो बनाएर एकपल्ट
ऊ हेर्नुहोस् गाइस, ब्रो,
डेडी चारना चढाइ त्यो चाहिँ दुःख
यो बिचमा एकचोटि
चढाएँ हौ मैले।
ऊ त्यहाँदेखि जाउने।
हामी चढ्यौँ त उहीँ गएर।
ए हो, ए होइन त्यस्तो नभन न।
आमा, ऊ त्यो टाढा जाने।
ए ल भयो, केही नदी फर्क्यौँ जस्तै लाग्यो क्या, माग्न मात्रै गयो जस्तो भयो नि त यो त।
होइन
प्रोवाला चस्मा लगाएको छु, कहाँको डराउनु म प्रो चस्मा
तिम्रो माला काम
देवी भगवानको शक्ति आएको छ छोरोमा, किन डराउँछ र?
होइन, प्रो खाले चस्मा।
मामुले खुट्टैमा गएर ढोग्न पाउनुभयो, तर त
भित्रै पसेर खप्पै ढोग्न पाइयो।
अब धेरै तल देखिन्छ गाइस।
के र के तर त ढुङ्गामा छैन, त्यही त हो त।
तर त्यहाँका पुजारी चाहिँ मगर हुन्,
होइन
हो त
ऊ
मगर
म होइन, उहाँ माथिको
तामाङ होइन, सधैँ मगर हो।
आमामा,
माथि तामाङ हो नि त,
ए यहाँ कस्तो भुर गर्छ
यहाँको मगर कहाँको?
मुक्तिनाथको तामाङ पनि होइन हौ त्यो।
या जरो।
के भन्छ बौद्धी
मजा आउँदो रहेछ।
भोटे।
उभिनु भने उभिनु है,
भोटे
हो,
भरे वेट तलमाथि भयो भने
यसबाट चाहिँ स्पिड बढाउने रहेछ गाइज, स्पिड बढाउँछ यसबाट।
होइन वेटले केही फरकै पार्दैन नि।
कत्रो वेट थाम्छ नि यत्रो यत्रो डब्बाले।
यहाँबाट स्पिड बढो या बढो आइयममा
होइन, स्पिड बढाउने
ढोका चाहिँ यहाँ रहेछ नि त,
के हो त? ए स्टेबल राख्ने,
ए खुल्लै छ।
ए त्यो नसमाउनु न त, नसमाउनु न त रेडियो।
स्पिड पनि बढाउँछ थोरै, किनभने त्यहाँ चक्का लगाएको छ नि त, थोरै थोरै स्पिड बढाउँछ थोरै यसबाट।
के
यो बिचमा
हात राख्नु तपाईँ, हात राख्नु, म खिच्दैछु।
मर्मत गर्न बन्द गर होइन, कति समय एकचोटि गरेको थियो समय
आम्मा हो त्यो। अब हामी कहाँ पो जाने?
जहीँ क्यामेराबाट नि एउटा फोटो हालौँ होला, उता दिँदा पनि हुन्छ, अल्झियाउला जस्तो समाउनु त।
कहाँ जाने, कहाँ जाने, कहाँ जाने गाइस?
त्यो त हाल्नु।
अहिले हानेको त भर्खर।
यहाँ पछाडि डाँडो राम्रो जस्तो लाग्यो क्या अहिले।
हामी नि हो त्यहाँ जाने हो, हो त्यहाँ एकछिन गाइस, हो त्यहाँ यो घर जस्तो छ नि, यसमा जाने हो हामी।
ए अँ रुखसुख निकालेर अझै अग्लो कहाँ तल लानुभएको निकाल्न माथि
ए धेरै जुम गर्दाखेरि मजाले देखिँदैन। यति
पर आउँदा त आँखाको फुल्ने, त्यो भुइँमा
ल यसपालि त छिटो गयो जस्तो लाग्यो त,
मम्मी
टेक्ने ठाउँ पनि
पहिले
मेरो मात्रै
छैन, मान्छेको यस्तो जक्लो र चट
बिस्तारै गयो। मेरो नाकबाट सिगान आइरहेको छ, नहेर्नु त्यो, बस तानिदिन्छु।
गाडी कहाँबाट आउने रहेछ? पुल कहाँ छ?
ए यहाँ स्टाफ आउँछ अरे।
एउटा नहाल्ने राम्रो मजाले खिच्नै पाइएन नि, कहाँ भिडियो एउटा गर्न पाइएन मन्दिरमा।
रेडी।
खिच्यो खिच्यो।
फुलपाती
अब यहाँ मनोकामना जाँदै भनेर एउटा बनायो भयो नि त।
अब आइपुग्न आँट्यौँ, त्यहाँ
अँ एकदम सकेर बाहिर निक्लेर भन्नु बनाउने, लेखेर हाल्ने एउटा उसमा।
पुग्ने आँट्यौँ। हो त्यहाँ,
ऊ त्यहाँ राम्रो छ नि ऊ।
ऊ त्यहाँ जाने, ऊ त्यहाँ
150मा किनेको 50को 50 नै होइन, 50 होइन 40 होला।
मनोकामना दर्शनपछि हामी त्रिशुलीको किनारै किनार हुँदै हेर्नुहोस्
होइन, 100
चितवनतिर जाँदैछौँ।
एकदम राति हुन
हो र
150।
लागिसकेको छ। चितवनतर्फ हामी जाँदैछौँ। चितवनमा गएर आज बस्ने हाम्रो प्लान छ। हेर्नु प्लान कतिको सक्सेसफुल हुन्छ, त्यहीँ बस्ने। चितवन भरतपुरमा छौँ हामी। हेर्नु एकदमै राम्रो झिलिमिली रहेछ, बनेको सफा।
लाग्छ अमेरिकाको आगो लाग्यो होइन कि धेरै मान्छेले एकैचोटि सलाई बाले जस्तो, दुनियाँको सबै मान्छेले सलाई बाले जस्तो बलेको त यो।
आज चाहिँ हामी चितवन नारायणघाटमा बसेर हिजो बेलुका त्यहाँ आइपुग्यो अनि नाइट स्टे त्यहाँ गरेर चाहिँ यता अहिले देवघाट धाम जाँदैछौँ हामी।
ऊ बादल हो कि क्या हो? ए रोक्नु, बादल बादल गाई बादल हेर्दै हेर्दै ऊ एउटा कुकुर।
मङ्की रहेछ, छोरोले मङ्की पनि देख्यो अरे। अब अहिले बिहान चाहिँ देवघाट धाममा पूजाआजा गर्ने, त्यस पछाडि फर्किने भन्ने टार्गेट छ। यसरी यहाँलाई ठिकै छ, नाक निधार हल्का खुम्चेको अवस्था छ, ठिक छ नि?
मम्मी कस्तो हुँदैछ त यात्रा?
एकदम रमाइलो, सजिलो, खुसीसँग देवघाट दर्शन आज एकदमै।
देवघाट धाम दर्शन गर्न गइरहेछौँ, कतिको एक्साइटेड हुनुहुन्छ? के नुहाउने पनि कार्यक्रम बनाइसक्नुभयो?
In 300 meters, at the roundabout, continue straight onto
Devghat पुगेर ननुहाउने भनेको
हो, यो कुरा मलाई शङ्का लागेको थियो तपाईँबाट, सही रहेछ।
Narayanga, Mugling Highway.
तपाईँले ननुहाई चाहिँ छोड्नुहुन्न भन्ने चाहिँ मलाई चाहिँ हिजैदेखि लागेको हो होइन?
अनि यहाँ आउने नै
पानी देखेपछि तपाईँ ज्यामै हाम फालिहाल्नुहुन्छ।
नुहाउने, सबैले नुहाउनुपर्छ।
ठिक छ, त्यो ठिक छ। मैले चाहिँ घरमै नुहाएँ, अब के गरिन्छ हेरौँ।
कहाँ जाने भन्नु हाइवेमा?
देवघाट
राइट लेफ्ट मोडिन्छ यहाँबाट,
लेफ्ट।
मास्टर पछि पछि आउँछ।
सुन लाग्छ।
वन मान्छे हो।
ऊ बाँदरको बच्चा यहाँ चाहिँ रोक्नु हो त, यत्रो सानो बच्चा छ,
कति सानो
त्यत्रो थियो क्या बुवा।
ल गाइज हेर्नुहोस् है हामी,
आइदियो यता धुपकाटी बाल हल्दी उठ्छ नि निकाल्नु।
ल गाइज हेर्नुहोस् है हामी चितवनको भरतपुरतिर हामी आएर एक रात बसेर अनि
यसरी हाल्नु त्यो कुसा टुक्रो नि हाल्नु,
उसको टुक्रो हाल्नु।
अहिले पूजा गर्ने क्रममा छौँ।
यसो हालिदिनु। आरती गरे जस्तो गर्नु।
बिहान मम्मी हामी सबैजना सफा भयौँ आयौँ।
शुभवन्तु कल्याणम धन ज्ञान सम्पदम मम बुद्धि प्रकाशाय दीप नारायण प्रज्वलित तिनचोटि।
मम्मीले यहाँ आएर नुहाउनु भयो। अनि
शुभवन्तु कल्याणम आरोग्य धन सम्पदम मम बुद्धि प्रकाशाय दीप नारायण प्रज्वलितम।
देवघाट धाममा पूजा गर्दैछौँ हामी।
फेरि एकचोटि शुभवन्तु कल्याणम आरोग्य धन सम्पदम मम बुद्धि प्रकाशाय दीप नारायण प्रज्वलितम।
किट चाहिँ हाम्रो हिन्दू रिलिजन अनुसार किटले चाहिँ छोयो भने पाप लाग्छ भन्ने हुन्छ। आफूभन्दा ठुलोलाई पापले छुनु पनि हुँदैन भन्छ रिलिजन अनुसार। हामी चाहिँ देवघाट धाम दर्शन गरिसकेर अब म यता हाइवेमा आइपुग्यौँ, पूर्व पश्चिम हाइवे नारायणघाट। अब यहाँबाट हामी फेरि पश्चिम सिजी शाश्वत धामसम्म जाने टार्गेट बनाएर अगाडि बढिसकेका छौँ। र देवघाट धामको दर्शन पनि एकदम राम्रोसँग सकुशल भयो। मम्मीले नुहाइधुवाइ गर्ने डाउट मैले अघि व्यक्त गरेको थिएँ। साँच्चै अघि हामी पुग्दा त हाम फालेर आधी डुब्नु भएको थियो खोलामा।
मम्मीको आज सोमबार पनि पऱ्यो फेरि।
सोमबार पनि कति चाहिँ राम्रो भयो आज चाहिँ त, सोमबार पनि परेकाले
अब आज दोस्रो कुरा खानुहुन्छ मम्मीले।
अनि त्यस्तो भएको छ। अनि हामी अब सिजीतिर जाँदैछौँ।
कस्तो भएको छ?
सिजी टेम्पलमा पुगेपछि हामी फेरि जोडिने नै छौँ भिडियो मार्फत।
सोमबारको प्रमाण चाहिँ स्याउ टोकेर गर्दै हुनुहुन्छ।
यस्तै छ।
सोमबारको प्रमाण चाहिँ स्याउ टोकेर गर्दै हुनुहुन्छ।
नस
गाइज हामी सिजीमा आइपुगिसकेका छौँ। हेर्नुहोस् सिजी टेम्पल
टोपी सिधा लाउनु।
एकदम रमाइलो मन्दिर, राम्रो मन्दिर रहेछ।
यहाँ त धेरै चट्टान।
ज्वाइँ बाबु यहाँ हुनुहुन्छ, ड्याडी, फुच्चे, मम्मी।
हेलो,
अर्जुन आम्बो।
भरे अल्झिन्छ भनेर डेलीले काम सक्दै जानु। बौद्ध धर्ममा हात्ती मानसिक शक्तिको प्रतीक हो। लायन बौद्ध सम्प्रदायमा सिंह बोधिसत्व बुद्धका छोराहरू वा बुद्धको शेरको प्रतीक हो। यिनीहरू सबै कुरा लेखेको छ। Mayadevi, Manjushree, different type of stupa. ठिक छ, ल ल ल, हेर्दै गरेको भिडियो बनाउँदाखेरि लु लु सर्दै सर्दै हेर्छ।
त्यो त अस्तिको फर्ममा पनि थियो।
यता फर्केर नमस्ते गर भगवान्लाई।
ल हेर्नुहोस्, बाटोको हालत यस्तो छ। बाटो अलिकति खराब खराबै जस्तो छ।
किनभने पिच गर्ने ठाउँ त पेलेर निकै ठाउँ ठाउँ उठाएको छ नि।
हामी अहिले नारायणघाटतर्फ जाँदैछौँ। सिजी पुगेर आएको। अब नारायणघाटमा खाना खाएर हामी जाने प्लानमा छौँ हामी सबैजना। बाटो खराब छ, खराब।
खराब खराब खराब।
बनिने क्रममा छ बाटो। अहिलेलाई यति नै। हेलो गाइस, हामी चाहिँ चितवन आइपुगिसकेको छौँ।
भरे चाहिँ होइन।
यहाँ जिप सफारी गर्नको लागि हामी तयारीमा छौँ।
I'm chewing chewing gum.
अब गाडी पार्किङ गर्न खोज्दैछौँ। हामी उहाँ सिजीबाट फर्केर नारायणघाटमा खाना खाएर अहिले जिप सफारीको लागि यहाँ बुझिरहेको छौँ। अहिले सौरा आइपुगेको छौँ यतिखेर।
क्यामेरा लिएर जाने हामी।
बाबु एकदम एक्साइटेड छ।
अनि बाबाले मलाई सिकाइ पनि सक्नुभएको छ कि क्यामेराबाट भिडियो कसरी बनाउने। यहाँ भिडियोको अप्सन, त्यो भिडियोको अप्सनमा जाने अनि त्यस पछाडि
गैँडाको बच्चा थियो
10 जना, 1, 2, 3, 4, 5, 6, 7, 8,
सुरुमा।
9 अनि 10।
हामी चाहिँ अहिले चितवनको यो सौरामा अवस्थित यो एनिमल म्युजियममा छौँ। यो घुम्ने क्रममा boy is very much excited so to see these animals.
भन्छ डर लाग्यो।
Some animals skeleton is here, some are kept in chemical, some are dried up and kept here.
ओए, यो आँखा चाहिँ आफै बनाएको है। यो आँखा यसको होइन,
Beaks of birds, different type of birds.
यसको रियल।
हामी चाहिँ अब नेसनल पार्क, चितवन नेसनल पार्कतिर जाँदैछौँ। सफारी, जङ्गल सफारी गर्नको लागि जिपमा जाने क्रममा छौँ। यो थारू गाउँ हुँदै हुँदै चितवन नेसनल पार्क पुग्ने हाम्रो टार्गेट छ। यही नदेखि फर्किन पनि सक्छौँ हामी। हो, लक फेर्ने थिएन भने।
जङ्गल सफारीमा छौँ हामी चाहिँ अहिले सौराहाको जङ्गलमा।
के भिडियो के हो, ड्युटी के हो?
यहाँ त आग लागि पनि भएको छैन।
सौराहा राष्ट्रिय निकुञ्जमा अहिले जङ्गल सफारी हो। यहाँ पछाडि सबै जङ्गली जनावरहरू देख्न पाइन्छ। राष्ट्रिय निकुञ्जको अवलोकन गरिरहेका छौँ, तर अहिलेसम्म चराचुरुङ्गी बाहेक अरू केही पनि देख्न पाइरहेको छैन। घना जङ्गल चाहिँ कट्टे डरलाग्दो घनघन्टा कट्टी बाटो भित्रभित्र हामीले आइरहेका छौँ। है गाइस।
बाटो छ।
जुम गर्ने हो, बुझेन नि।
जुमले भ्याउँदैन मम्मी मोबाइलको जुम।
हामी जाँदा पनि।
हामी चितवन नेसनल पार्क घुम्दैछौँ अहिले। जङ्गल सफारी सकेर चाहिँ हामी यता यो एलिफेन्ट फार्ममा आइसकेका छौँ।
यहाँ हात्तीहरूको अवलोकन गरेर अनि हामी आज फेरि पूर्वतिर यहाँबाट लाग्ने हो। कहाँसम्म पुगिन्छ, हेटौँडा पुगिन्छ कि बर्दिवाससम्म पुगिन्छ कि त्यहाँसम्म पुगेर बस्ने भन्ने खालको लक्ष्य बनाएका छौँ हामीले। उपर देख्न सक्नुहुन्छ हात्तीहरू। हामी हात्ती भए ठाउँ चितवन नेसनल पार्कभित्र आइपुगेको छौँ। हात्ती क्लोजबाट यहाँ देख्न सकिन्छ।
नमस्ते गर न।
बच्चा त
यता आइज आइज।
बच्चा बच्चा बच्चा
घाँस खान आएको रहेछ।
बच्चा।
घाँस खान आएको थियो।
एलिफेन्ट।
ल guys, this is Hetauda बजार है। चितवनबाट हामी हेटौँडा आइपुगिसकेको छौँ। यो चाहिँ हेटौँडा बजार पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ।
हामी उता है जानु पर्छ।
अब भने हामी हेटौँडामा आज खाना खाने, यतै बस्ने भन्ने हाम्रो प्लान छ। अनि भोलि बिहान जनकपुर धाम, भरतताल हेर्दै हेर्दै जनकपुर धाम जाँदै अनि हामी त्यतै त्यतै घर फिर्ने हो भोलि चाहिँ।
यो बजारभित्र स्टुडियो हाउस। के बच्चाकै हो त?
अब आज सौराहाबाट हामी सिधै बाटोमा चिया खाँदै खाँदै रमाइलो गर्दै बिस्तारो हेटौँडा आज बस्न खोज्दैछौँ। ल अब अर्को भ्लगमा भेटौँला है। हेटौँडाको एक रात बसाइपछि अब हामी जनकपुर धामतर्फ जान लागिरहेको छौँ।
10।
भरतताल हुँदै हुँदै भरतताल हेर्दै हेर्दै जाने भन्ने हाम्रो प्लान छ। मम्मी मेकअप गर्दै हुनुहुन्छ। गुड मर्निङ छोरो,
Good morning.
good Morning जेम ठुलो।
नुहाउने कुरोकानी छैन। हामी चाहिँ अहिले बिहानै उठेर यता भरतताल जानको लागि अहिले बागमती पुलमा आइसकेका छौँ। भरतताललाई छोटो रूपमा चाहिँ अवलोकन गरेर अनि फर्किने हाम्रो योजना छ।
इनायतबाट।
यो बाटो भरततालतिर लाग्यो।
धेरै छैन नि त, 2-3-4 किलोमिटर हो।
के छ, ठिकै छ नि? ए ठिकै रहेछ। अनि
हामीले जसोदालाई भेटेर आयौँ मैले भर्खर, अनि त्यो कुराहरू चाहिँ हामीले भ्लगमा इन्क्लुड गर्न भुलेछौँ, त्यत्तिकै भयो होइन। उहाँहरू एकदमै एकदमै धेरै रेस्पेक्ट गर्नुभयो हामीलाई, माया गर्नुभयो।
एकदमै वेलकमिङ हुनुहुँदो रहेछ उहाँहरू। अब
कुखुरा सुखुरा काटिअरे यिनीहरूले त्यो।
ओके गाइज, हामी चाहिँ फाइनल्ली भरतताल आइपुगिसकेको छौँ। This one is Bharattal. के here? अहिले त राम्रो भएछ नि, कहाँ यत्तिको थियो त हामी आउँदा त। ल गाइज, हामी भरतताललाई सर्टकटमा बिदा गरेर आयौँ। भरततालमा हामी धेरै टाइम स्पेन्ड गरेनौँ, एक दुईवटा फोटो खिच्यौँ
ओइ
अनि हिँड्दैछौँ।
यता उभि
यहाँ पुष्प नेउपाने हुनुहुन्छ। पुष्प नेउपानेलाई अलिकति ढिलो भयो भने रिस उठिहाल्छ।
पछाडिको दिदीहरू आयो। 0 1 2 3 4 5 6 6
सो हामी चाहिँ अहिले जनकपुर जाने बाटोमा छौँ। बाटो एकदमै सजिलो राम्रो छ। हामी हिँडिरहेका छौँ। हामीले खाना पनि बिहानको खाना पनि खाएको छैन। अब जनकपुर धाम दर्शन गरेर अनि खाने भन्ने हाम्रो प्लान छ। अहिले भनेको बिहानको ठ्याक्कै कति बजेको छ भने
10:45
बजेको छ, सुन्नुभयो, त्यति नै बजेको छ। मैले चाहिँ सुनिनँ।
10:45, 10:45 छ। नेपाल बन्दै छ। यो बाटो छ सर र जनकपुर जाने।
हामीलाई राजा चाहिएको छैन, हामी
छ। थाहा छ।
जनकपुर पुग्न आँटेको अवस्था। हामी चाहिँ अहिले जनकपुर आइपुगिसकेको छौँ।
यहाँले अगाडि देख्न सक्नुहुन्छ जनकपुरको प्रसिद्ध गेट।
सानो गेट।
रेली।
युट्युबमा।
घरमा।
कति भयो?
11।
म त धेरैचोटि हेरेको छु। युट्युबमा हेरेर के।
फाइनली हामी जनकपुर आइपुग्यौँ।
तिमी एकछिन यहाँ समातेर उभ बाबा, त्यो समातेर सिँग उभ ल।
अब जानकी मन्दिर यो गेटदेखि बायाँ हामी जान्छौँ।
गेट चाहिँ राम्रो बनायो।
सो गाइज, हामी फाइनली जनकपुर मन्दिर आइसकेको छौँ। मन्दिर परिसरभित्र हामी जुत्ता चप्पल फुकालेर बसिसकेको छौँ। माहौल यस्तो छ, मन्दिरको माहौल हेर्नुहोस्। धेरै गर्मी भएको कारण हामी फटाफट मन्दिरमा पूजापाठ सकेर एक दुईवटा फोटो खिच्छौँ, एक निस्किहाल्ने भन्ने हाम्रो टार्गेट हो। ल प्रवेश गर्दैछौँ हामी। मम्मी जानुभयो, बिच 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 बिचबाट चेपिँदै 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 गइसक्नुभयो मम्मीभित्र। जेम्सी यहाँ छ, सानो बाबालाई छोडेको छैन।
सानो नानी
पूजा गरेर हामीलाई माला लगाइदिइसक्नु भएको छ।
भ्याउँदैन,
कुनाबाट भ्याउँछ। पैदल एकदम फोटो लिन्छ एउटा।
जाऊ।
भन्नु न फेरि भयो।
ल घुम।
भयो।
अँ।
भयो। भयो। काट्नु काट्नु। अब यस्तो भन्छु म। भयो।
ल।
बनाउने त।
एसीको हावाको सिधा राखिदिनु।
ले अङ्गुर दिन्छु होला नि केजी।
अहिले केही नकिन्नु गायत्रा।
अङ्गुर सस्तो छ यहाँ तपाईँको।
जतिसुकै सस्तो।
बाटोमा पनि सस्तो पाउँछ।
यसो प्रसादीहरू सस्तो छ यहाँ।
अब यो उपाय छैन, गाडी रोक्ने उपाय छैन, रोक्नै पाइँदैन।
लैजाउँला भरे माथिबाट अरू 500 बढी तिरौँ, यहाँ लडियो भने कसैले दबाई गर्दैन है तिमीलाई।
मम्मीलाई होइन होला, होइन।
पर्छ परसम्म।
So guys, this is Janakpur बजार। हामी जनकपुर बजारभित्र छौँ। मन्दिर दर्शन गरेर आइसक्यौँ। एकदमै गर्मी घाम, यहाँको सबैलाई भोक लागेको छ। हामी मन्दिर दर्शन गरेर बाहिर निस्केर प्रसादहरू लगाएर आइसक्रिम खाँदै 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 अब यो भिड छिचोलेर जाने क्रममा छौँ। यहाँको भिड भन्नुहुन्छ, भिडभाड सिलगढीकै जस्तो भिडभाड रहेछ।
र पनि मकै पोलेर बेचिरहेछन्।
यहाँका मान्छेलाई गर्मी नै नहुँदो रहेछ जस्तो लाग्यो हामीलाई देख्दाखेरि। ल
ल काट।
म चाहिँ योसँग पाँचौँ पल्ट।
के गर्नु गाइज, यस्तै हुँदो रहेछ। ठ्याक्क खाना खाएको बेलाको अनि केही काम गरेको बेलाको चाहिँ क्याप्चर गर्न पनि इम्पोसिबल हो कि खै के भएको, बिर्सिहाल्दै हुन्छु म होइन। भर्खर भर्खर भ्लग बनाउन स्टार्ट गर्दैछु। अनि हामीलाई बर्दिवासमा खाना खाएर त्यहाँबाट माथि लाग्यौँ। अब हामी भिमानको बाटो हुँदै इटहरी निस्किने भन्ने हाम्रो टार्गेट हो। अहिले बज्यो कति बाज्यो भने 2 बजी भएको छ। हामी जान थाल्यौँ। अब हामी सुरु गर्दैछौँ। हामी पहिला हिँडेको बसेको ठाउँ सिन्धुलीको यो बर्दिवाससम्म त हामी कतिचोटि सिन्धुली हुँदा आउँथ्यौँ, घुम्थ्यौँ, हेर्थ्यौँ होइन। अनि धेरै आफू बसेको हिँडेको ठाउँ भएकाले गर्दाखेरि कस्तो कस्तो मन छुने खालको भइरहेको छ हामीलाई चाहिँ।
यो सिन्धुली
यत्रो बोट बिरुवाहरू पुरा किन भएको रहेछ चैत वैशाखको हावा पानीले गर्दा हिजो आज छैन, पत्ताहरू सबै सुकेर यस्तो भएको रहेछ। कस्तो विरक्त लाग्दो भएको रहेछ हेर्नु न। यो पुलसम्म त हामी कतिचोटि घुम्दै घुम्दै आउँथ्यौँ।